अहिलेका युवा पुस्तालाई एउटा कुन चाहिँ पुस्तक पढ्न, जुन हिन्दू धर्मको सबभन्दा महत्त्वपूर्ण पुस्तक कुन लाग्छ, जुन चाहिँ पढ्न यहाँले प्रेरणा दिनुहुन्छ? किनभने यहाँको अध्ययनको हिसाबले मैले यो सोधिरहेको छु।
हो नै, राम्रो कुरो। सामान्य रूपमा नीति बुझ्न र नैतिकवान बन्न, चरित्रवान बन्नका लागि सजिलो किताब पढ्नुहुन्छ भने पञ्चतन्त्र पढ्नुहोस्।
हजुर।
दुःख गरेर बुझेर जरैदेखि समाज सुधार गर्छु, राष्ट्र सुधार गर्छु अथवा सबैलाई सुध्रने र वास्तविकता फेला पार्छु, ज्ञान फेला पार्छु भनिन्छ भने ऋग्वेद पढ्नुहोस्। दुईटा किताब छनौटमा ऋग्वेदकै कुरा छन् पञ्चतन्त्रमा, तर यो ऋग्वेदको मन्त्र हो भनेर लेखिएको छैन। ऋग्वेदको मर्मलाई पञ्चतन्त्रले ल्याएको छ। पञ्चतन्त्र पढोस्, मान्छे सुध्रिन्छ,
जीवन बुझ्छ मान्छेले,
जीवन बुझ्छ, राष्ट्र बुझ्छ, देश अर्काको धार्मिक दासतामा पनि जाँदैन, राजनीतिक दासतामा पनि जाँदैन, दुवैबाट बचाउन सकिन्छ। आजका प्रत्येक नेताले पढिदियोस् र त्यसको मर्म अनुसार काम गरिदियोस्। अब म यो हाम्रो धार्मिक प्रसङ्गमा एउटा कुरो फेरि मेरा तर्फबाट थप योगदान है।
हजुर।
यो के भनेदेखि हामी शिवलाई पूजा गर्छौँ नि, भगवान शिव गाँजा खान्छन् अरे, भाङ धतुरो हामी चढाउँछौँ।
हजुर।
हाम्रा छोराले गाँजा खायो भनेदेखि रिहाबमा लगेर त्यसलाई ट्रिटमेन्ट गर्छौँ। कन्ट्रोभर्सी छ कि छैन? कन्ट्रोभर्सी देखियो नि।
देखियो, त्यसमा कुनै उनी छैन।
कि शिवलाई गाँजा खान दिन हुने थिएन, गजडी देउता पूजा गर्न हुने थिएन? म भन्छु गजडी देउ के अरे गजडी होइन, विष खाएको देउतालाई पूजा गर्नुपर्छ। फेरि अब सर्पका माला लगाएको छ, हाम्रा छोराछोरीले सर्प खेलाउँदै हिँड्यो भनेदेखि हामी डराउँछौँ, नगर्न बाबु भनेर त्यसलाई सम्झाउन थाल्छौँ। भनेदेखि यी देउता हाम्रा के हुन्, सबभन्दा पहिले हामीले हाम्रा धर्मका हिसाबले त्यसरी पनि बुझ्नुपर्छ। हेर्नुहोस् है, शिव चढेर हिँड्छन् साँडेमा, शिवकी श्रीमती चढेर हिँड्छन् सिंहमा, बाघमा।
बाघमा। हजुर।
ती दुईटा भनेको सिम्बल हो पारिवारिक कलहको। श्रीमतीका वाहनले, श्रीमतीका कारले श्रीमानको कार भेट्टायो भने त झ्याप पार्ने रहेछ त।
झ्याप बाघले त
शिवले गहना लगाएका छन् सर्पका है, गणेश चढेर हिँड्छ मुसोमा,
अब त्यसले बाघले झ्याप पार्छ त्यो
सर्पले भेट्यो भने गणेश के अरे मुसा ती सबै सखा पार्छ।
सखा।
अब कार्तिकेय चढेर हिँड्छ मयुरमा है, शिवले बेरेको छ घाँटीभरि सर्प, मयुरले भेटायो भने ती सर्प ती सबै मास्छ।
हजुर। सबैमा।
एउटै घरभित्र विभिन्न दिशामा फर्केका विरोधाभासपूर्ण विचार त रहेछन् त है। त्यस्तो विरोधाभासपूर्ण विचार रहँदा रहँदै पनि शान्त भएर आँखा चिम्लेर बसेर जब चिन्तन गर्न सक्छन् नि, ती हुन् शिव। तिनले भाङ खाए धतुरो खाए भन्ने खालको कुरो स्वस्थानीमा छ, अरू किताबमा खासै मैले भेटेको छैन है।
हजुर।
तर तिनका घाँटीमा निलो दाग छ नि, त्यो हो कालाकुट विषको, हलाहल पनि भनौँ कालाकुट भनौँ, समुद्र मन्थनबाट उत्पन्न भएको विष हो।
हजुर।
समुद्र मन्थन भनेको के हो भने आजका हिसाबले सजिलो गरी बुझ्नुहुन्छ, पार्टनरसिपको बिजनेस हो। पार्टनरसिपको बिजनेसमा विपरीत स्वभाव भएका मानिसहरूले पहिले सम्झौता गर्छन्, मिलेर काम गरौँ ल भनेर।
हजुर।
सुरुमा जब लगानी गरिराख्नुपर्ने, लगानी मात्रै गरिराख्नुपर्ने हुन्छ, त्यति बेला मान्छे थकित हुन्छन्, झैझगडा क्वारल पर्छ त्यहाँनिर। त्यो हो विष। त्यो विषलाई दुनियाँले हामीलाई हाम्रो व्यवसायलाई आलोचना नगरोस् भनेर चाहिँ जुन एउटा समझदार व्यक्तिले पार्टनरहरूलाई पनि जोगाउने, दुनियाँलाई पनि के अरे जोगाउने गरी नियन्त्रण गरेर राखेको हुन्छ नि, उसले अपमान जति आफूले खपेको हुन्छ, त्यो हो शिवका घाँटीको कालाकुट। अब पार्टनरसिपको बिजनेस जब सबैले त्यो कुरो बुझ्छन् र त्यो सामाजिक के अरे पार्टनरहरूको बिचको तनाव साम्य गरेको हुन्छ, त्यति बेला शिवका घाँटीमा निलो दाग राखे बसिसक्यो, उनीहरू फेरि मिलेर काम गर्न थाल्छन्, अनि त्यसपछि नाफा हुन्छ। त्यो हो के अरे समुद्र मन्थनको अमृत। अमृत फेला परिसकेपछि अनि त्यहाँबाट फेरि देवदानवको लडाइँ पऱ्यो, छलछाम भयो। आजका पार्टनरमा पनि जब बिजनेस फाइदामा जान्छ अनि त्यहाँबाट एक्लै अर्कालाई छिर्के हान्ने तिकडम रहन्छ। हाम्रा पौराणिक घटना भनेका यस्तै खालका आधुनिक समाजमा पनि चल्दै आएका घटनाका प्रतिबिम्ब हुन्। त्यही भएर ती पुराण भएका हुन्, पुराना घटना हुन्, तर नयाँ उदाहरण। शिव के हुन् त भन्दा ती त्यस खालका सामाजिक, व्यावसायिक, पारिवारिक कलहहरूलाई साम्य पार्न सक्ने, हिमालमा बस्दाखेरि लाउने लुगा गतिला छैनन्, छाला साला ओढे अरे, बाघका छालाको स्कर्ट लगाए बसे, र पनि नआत्तिकन समाजलाई हित होस् भन्ने जसको चिन्तन हुन्छ, वास्तवमा शिव त्यही हो।
हस्, यहाँलाई एकदम आफ्नो अमूल्य विचारहरू दिनुभयो, त्यसको लागि धन्यवाद।
अब परम्पराका हाम्रा भन्दै आएका पण्डितहरूले मेरा यी विचार होइन, त्यसले पढेकै छैन, जान्दैन, त्यो भएर यस्तो कुरो। शिव भनेका एकदम परम तत्त्व हुन्, साकार निराकार परब्रह्म उहाँ कैलाश लोकमा बस्दछन्, हामी पनि शिवको आराधना कैलाश पुग्छौँ भन्ने हामीलाई भोलिको मरेपछिको आश्वासन दिन्छन्। मैले चाहिँ यी जीवन छँदा छँदै नै खोज्नुपर्छ, बुझिन्छ भन्ने यसरी अर्थ लाउँछु।
जीवनको दिनुभयो। यसमा यस्तो छ कुरा, त्यो त भनिहाल्छन् होइन, त्यो स्वाभाविक हो।
हजुर, हो
तर जुन अहिले यङ जेनेरेसन आइरहेको छ, तपाईँले कुरा गरिसक्नुभयो, नयाँ पुस्ता आइरहेको छ, एकदम त्यो सत्य तथ्य के हो भनेर जान्न पनि चाहन्छ, जिज्ञासु जुन छ तिनीहरूले सही रूपमा लिन्छन् र त्यही हो भविष्यको पुस्ता, तिनीहरूकै हातमा छ यो कुरा, तिनीहरूलाई हामीले यो सञ्चार दिने गराउने
हो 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 छुटाएछु। शिव शब्दको अर्थ कल्याण हो, वेलफेयर।
वेलफेयर
वेलफेयर कहिले हुन्छ त भन्दा के अरे ध्यानमा बसेर भगवान शिवलाई साक्षात्कार गरेर होइन, सामाजिक क्वारलहरूलाई साम्य गर्दा गर्ने, एकदम आफू पनि शान्त रहेर पारिवारिक, सामाजिक, राष्ट्रिय सारा समस्याहरूलाई साम्य गर्न तिनै शिवलाई चाहिँ लोगो बनाएर चिन्तन गरेर काम गरियो भने वेलफेयर हुन्छ, हो कि होइन?
वेलफेयर हुन्छ। हजुर हजुर। स्वस्थानी आफैमा अब मलाई लाग्छ विकृत ग्रन्थ हो, मेरो आफ्नो भनाइ चाहिँ त्यही छ
केही विकृति छन्, केही राम्रा कुरा पनि छन्।
त्यसो। तर मलाई चाहिँ मैले जहिलेसम्म मैले नबुझिकन सस्वर वाचन गरेँ, अघि सास्वर भने जस्तो, त्यतिखेरसम्म मलाई रमाइलो लाग्थ्यो। जहिलेदेखि मैले अलिकति चेतना खुल्यो त्यहाँदेखि मलाई यो विकृत ग्रन्थ हो जस्तो लाग्छ, काहीँ न काहीँ विकृति छ त्यहाँभित्र।
विकृति होला, त्यसलाई केलाउनु पर्छ। हाम्रा पुर्खाले आर्जन गरेका हुन् होइन। एउटा सिङ्गो शरीर छ नि मेरो है, मेरो सिङ्गो शरीरमा आराम रहेको मलाई थाहा हुन्न।
हजुर
एक ठाउँमा घाउ लाग्यो भने त्यही घाउ चस्केको मात्रै मैले सम्झिराखेका हुन्छु। अनि दुष्ट झिँगाले पनि सिङ्गो राम्रो शरीर देख्दैन, त्यही एउटा घाउमा मात्रै हमला गर्छ।
हजुर
त्यो घाउ निको पारियो भने म सिङ्गो छु भन्ने खालको कुरो पनि सोच्नुपर्छ। त्यस कारणले स्वस्थानी पनि हाम्रा बहुत सोच समझ गरेर गरेका हुन्। जे रूपमा छ, जे अर्थमा छ, जसरी आजसम्म अर्थ लाउँदै आएको छ त्यसरी नै अर्थ लगाएर हामी नबुझौँ, राम्रो अर्थमा बुझौँ। म स्वस्थानीको प्रसङ्ग एउटा भनिहाल्छु।
हजुर
सानोमा तपाईँ जस्तै अबोध बालक बनेर स्वस्थानी सुन्दै गर्दा मलाई एक दिन मध्यरातमा स्वस्थानीको साङ्गे जागरण बस्ने रातमा घरबाट निकालेर खेदे, अँध्यारोमा गएर रातभरि बसेँ।
हजुर
हिउँदको रात हुन्छ नि त्यो, हिउँदमा जाडामा घरबाट पण्डित लिएर घर परिवारका सबैले निकालेर खेदे।
हजुर
पर परालका कुन्यौमा रातभरि चिसामा एक्लै बस्न पर्यो। त्यो किन होला म भनौँ, म यो यसलाई एकैछिन काट्छु।
हजुर
त्यो किन भने राति चिया खान मन लाएर सबैले के अरे कप कपमा चिया ल्याएर राखियो। अनि पण्डित भन्दै थिए दुष्ट के अरे हिरण्याक्षले पृथ्वीलाई समुद्रमा डुबायो, अनि भगवान् विष्णुले वराह रूप धारण गरी पृथ्वीलाई समुद्रबाट आफ्नो धारामा राखेर च्यापेर बाहिर निकाल्नुभयो भन्ने प्रसङ्ग आयो। अनि मैले भने, ए गुरु, हजुर बाबु, यो कपलाई यो चियामा डुबाउन मिल्छ भनेर सोधेँ। किनभने म 5-6 क्लास त पढेको थिएँ, पृथ्वीमा समुद्र छ भन्ने थाहा थियो।
बस
किन र भने, होइन त्यहाँ त त्यस्तै कुरो आयो नि त, पृथ्वीमा समुद्र छ अरे, यो कप पृथ्वी भयो, समुद्र यो चिया भयो। अब यो कपलाई यो चियामा डुबाउन मिल्छ भने मात्रै हिरण्याक्षले पृथ्वीलाई डुबायो होला। शास्त्रको त्यस्तो के अरे विरोध गर्नुहुन्छ? होइन, ल भइगयो, डुबाएछ अरे, मैले माने। तर हिरण्याक्षले पृथ्वीलाई समुद्रमा डुबाउन लाँदा खुट्टा चाहिँ कहाँ टेकेको थियो? अर्को त्यही प्रश्न राखेँ।
त्यसको
अनि त्यहाँबाट मलाई घरका पनि भेला भएर यसले सुन्न नि दिएन कथा भनेर लखेटे। त्यहाँबाट परालका कुनैमा गएर रात बसेँ। मेरो देखाइमा आज हेर्दै आउँदा त्यो विकृत त होइन रहेछ, त्यो विकृत त होइन रहेछ।
हजुर
प्रचण्डले भन्नु पर्दाखेरि ओलीले नेपाल डुबायो, ओलीले भन्दा प्रचण्डले नेपाल डुबायो भनेका छन् त। अनि
बनाएको छु।
डुबाएको त हो रहेछ, हिरण्याक्ष दुष्ट शासनले देश डुबायो। अनि कसैले उद्धार गर्छु भनेर त्यसका लागि सही नेतृत्व दियो भने डुबाउनु र उद्धार गर्नु त्यो त प्रतीकात्मक रहेछ नि त। हामी प्रतीकात्मक अर्थ खोज्दैनौँ, ठाडो अर्थ खोज्यौँ भने त्यहाँ विकृति देख्छन्।
त्यस्तो भयो, सरल भाषामा त्यो प्रतीकात्मक अर्थ पनि नआउने गरिकन जुन विष भाङ धतुरोको बारम्बार त्यो दुई चार लाइन दोहोरिरहँदाखेरि चाहिँ त्यसले समाजमा विकृति दियो, त्यसले व्याख्या गर्दा त्यो सही दिएन।
होइन, हो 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 के भने तालिम दिइएका, तालिम पाएका पनि उही पट्टी बाँधेका घोडाका तरिकाले तालिम लिए। हामी बुझ्नेले पनि त्यहाँनिर दोहोऱ्याएर सोधिएन। त्यसो भएको छलफल गर्नुपर्छ। अनि त्यहाँबाट यत्सारभूतम तदुपासनीय हंसैर्यथा क्षीरमिवाम्बु मध्यात् भन्छ। संसारमा अथाह शास्त्रहरू छन् भने जुन चाहिँ हामीलाई काम लाग्दो हुन्छ त्यसलाई टिपौँ र जो चाहिँ बुद्धि जति लिउँ भन्ने अर्थमा लिनुपर्छ।
छोक्रा फालिदिउँ, बुद्धि जति लिउँ भन्ने कुरा हो।
हाम्रा पुर्खाले गरेको मिहिनेत परिश्रम त्यसको सकारात्मक पाटो हामीले लिनुपर्छ।
हस् हस्, धन्यवाद।
यस्ता खालका कुराहरू युवाहरूका माझ पुर्याइदिनु होला। युवाहरूलाई पञ्चतन्त्र र ऋग्वेद चाहिँ पढ भन्नु पर्ला है। यो ऋग्वेदको म उठेँ ल।